नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बडी बिल्डर अर्जुन बडुवाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अर्जुनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
एकदम।
आजको वर्कआउट सक्नुभयो यहाँले?
भर्खरै जस्ट।
एक दिनमा कति आवर्स गर्नुहुन्छ यहाँले वर्कआउट?
अलमोस्ट 1 घन्टा 15 मिनटसम्म डेली वर्कआउट गर्छु।
हजुर, यहाँले 14औं धर्मश्री 2016मा विजेता रहिसक्नु भएको छ। हामी बडी बिल्डिङको बारेमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि यहाँको बडी बिल्डिङ क्षेत्रको जर्नीको बारेमा कुरा गरौँ। यहाँले बडी बिल्डिङको सुरुवात चाहिँ कसरी गर्नुभयो, कुरा यहीँबाट सुरु गरौँ न।
मैले चाहिँ स्टार्ट गरेको 2057 सालदेखि जुडो 55-56देखि नै खेल्थेँ।
हजुर
अनि त्यो बेला चाहिँ मैले जुडोबाट अनि बडी बिल्डिङ पनि गर्नुपर्छ भनेर जुडोको मेरो कोचले भन्यो कि पावरको लागि कि।
हजुर
अनि जुडोमा पनि मेरो राम्रो थियो, बडी बिल्डिङ अलिकति पावर पुगिरहेको थिएन मलाई जुडोमा, त्यही लिएर बडी बिल्डिङ पनि मैले सुरु गरेँ कि त्यतिखेर चाहिँ। गर्दा गर्दा अनि मेरो कतिखेर फिजिक राम्रो भयो मलाई पनि थाहा भएन कि जिम गर्दा गर्दा।
हजुर
अनि त्यसरी नै गरेर मलाई दाइले एउटा नोटिस गर्नुभयो कि तिम्रो जिउ अलि राम्रो भएछ भनेर, तिमी एकचोटि बडी बिल्डिङमा पार्टिसिपेट गर न भनेर भन्नुभएको थियो कि त्यतिखेर।
हजुर
अनि ठ्याक्कै त्यही टाइममा तपाईँको 2000मा अलमोस्ट मिस्टर वीरगन्ज हुँदै थियो कि।
हजुर
अनि मिस्टर वीरगन्ज पार्टिसिपेन्ट कस्तो हुन्छ बडी बिल्डिङ थाहा थिएन मलाई फेरि।
हजुर
अब गर भन्दाखेरि चाहिँ अलिकति कस्तो गेम होला के होला, मेरो अब फिल्डभन्दा बाहिरै थियो नि त बडी बिल्डिङ, र तिमी एकचोटि ट्राई गर भनेर भन्नुभयो। सो मैले त्यतिखेर नै अनि बडी बिल्डिङ ल सुरु गरेँ राम्ररी सिरियस नै लिएर। अनि त्यसपछि मैले पार्टिसिपेट पनि गरेँ मिस्टर वीरगन्ज। अनि गर्दा गर्दा बडी बिल्डिङ मिस्टर वीरगन्ज पनि जितेँ मैले त्यतिखेर। अनि मलाई त्यहाँबाट अझै इन्ट्रेस्ट हुँदै गयो कि बडी बिल्डिङमा।
हजुर। त्यस पछाडि यहाँले कति टुर्नामेन्ट खेलिसकेपछि धर्मश्रीमा पार्टिसिपेसन गर्नुभयो?
त्यहाँदेखि मेरो जर्नी सुरु भयो। अब मिस्टर वीरगन्ज पनि जित्यो, जितेँ मैले, टाइटलै जितेँ।
हजुर। ए हजुर, त्यो पनि जित्नुभयो।
फेरि मिस्टर नारायणी पनि जितेँ टाइटल, फेरि मिस्टर नारायणी टाइटल जितेँ, ह्याट्रिक नै गरेँ मैले।
हजुर। ए हजुर
अनि त्यसपछि ल अब धर्मश्री खेलौँ भनेर फेरि त्यसपछि धर्मश्री मेरो जर्नी सुरु भयो ठ्याक्कै मेरो त्यही बेला।
हजुर हजुर हजुर। यहाँसँग कुरा गर्नुभन्दा अगाडि पनि हामीले धर्मश्रीको आयोजकसँग कुराकानी गरेका थियौँ होइन, नेपाल व्यायाम मन्दिरको हाम्रो अध्यक्षसँग होइन।
हजुर, नारायण प्रधान
उहाँले जस धेरै नै अहिले 17औं धर्मश्रीसँग आइपुग्दाखेरिसम्म होइन यहाँहरू जस्तो धेरैजना विजेताहरू हुनुहुन्छ होइन, र मेरो सबैजना विजेताहरू चाहिँ एउटा हुन्छ नि सेटिस्फाई हुनुहुन्छ, उहाँहरूको एउटा उहाँहरूको लाइफ एकदमै राम्रो छ, लाइफस्टाइलदेखि लिएर भन्ने कुराकानी गर्नुभएको थियो होइन। जस्तै यहाँलाई अब मैले खेलाडी नै भेटाएको छु होइन, 14औं धर्मश्री विजेता हुनुहुन्छ यहाँ होइन। धर्मश्री जितिसकेपछि चाहिँ के परिवर्तन हुने रहेछ लाइफमा? यहाँको लागि धर्मश्री कतिको इम्पोर्टेन्ट छ?
एकदम इम्पोर्टेन्ट, यो सबै खेलाडीलाई जस एउटा नारायण प्रधानको योगदान नै रहेछ होइन।
हजुर
आज व्यायाम मन्दिर र नारायण प्रधानले गरेर म आज यो ठाउँमा अर्जुन बडुवाल भनेर चिनेँ कि धर्मश्री भनेर हरेक ठाउँ, म मात्र होइन हरेक खेलाडी कि।
हजुर
आज नारायण प्रधानले हाम्रो दाई गुरु भनौँ होइन, उहाँले गरेर आज 35,000, मलाई थाहा छ कि सातौँ धर्म छैटौँ धर्मश्रीदेखि म खेल्दै आएको, 35,000देखि आज 12 लाखसम्म उहाँले पुऱ्याउनु भयो।
हजुर हजुर हजुर। यहाँले कति पाउनु भएको थियो पुरस्कार?
मैले मेरो पालामा ठ्याक्कै 5 लाख मैले पाएको थिएँ होइन।
ए हजुर, 5 लाख थियो।
हजुर, त्यसपछि बढ्दै गयो होइन।
हजुर
वहीँ हुनुहुन्छ एउटा जस उहाँले गरेर आज म नाम पनि चिनेँ बडी बिल्डिङ क्षेत्रमा र आफ्नो मेरो एउटा कारोबार पनि भयो कि यो कारणले म आफ्नो एउटा सानोतिनो बिजनेस पनि गर्दैछु, केबिन लेमन ब्रान्ड भनेर मेरो सप्लिमेन्ट पनि छ, फुड सप्लिमेन्ट, यही सम्बन्धी वेट लस गर्ने प्रोटिन भयो, गेनरहरू भयो, यही सम्बन्धी नै मेरो कारोबार छ।
हजुर हजुर। के छ यहाँको बिजनेस? ए हजुर हजुर
युरोपको ब्रान्ड हो यो होइन।
हजुर
यसले गरेर अब कस्तो भने मेरो कारोबार पनि राम्रो हुँदैछ अनि मेरो आफ्नो छुट्टै जिम पनि छ। यसले गरेर जस नारायण प्रधानले प्राय कैयौँ खेलाडीहरूलाई बनाउनु भयो र आज प्लेटफर्म पनि जुन दिइरहनु भएको छ नारायण प्रधानले धर्मश्री, यसले गरेर सबैको जिम पनि आज बढ्दै गइरहेछ र सबलाई हेल्थ सम्बन्धी अझै गर्नुपर्छ भनेर अझै जानकारी हुँदै गइरहेछ कि।
हजुर हजुर हजुर। बजारमा धेरै कुराहरू, धेरै हल्लाहरू चलिरहेका हुन्छन् होइन। यहाँले सप्लिमेन्टको कुरा गर्नुभयो, सप्लिमेन्टको बारेमा, प्रोटिनको बारेमा केही बताइदिनुहोस् न।
सप्लिमेन्ट भनेपछि अहिलेसम्म कहीँ पनि साइड इफेक्ट भन्ने चिज छैन कि, आफ्नो प्रपरली तरिकाले लिएपछि मान्छेले सही वेमा जानलाई एकदम कठिन भन्छ र उसको हरेक कुराहरू उनीहरूले खोट निकाल्ने काम गर्छ।
हजुर
तर त्यही कुरा मार्केटमा तपाईँको जङ्क फुडहरू कति छ, जस्तो बर्गर भयो, मोमो भयो होइन, यो कुरा अनि जस्तो अब चुरोट रक्सीहरू नै भयो, त्यो कुरा कहिले सोध्दैन मान्छेहरूले कि यसमा साइड इफेक्ट छ कि छैन।
हजुर हजुर
प्रायः कति इभन अहिले पनि मान्छेले खाइरह होला होइन, अनि तपाईँको त्यो कुरामा सोध्दैन। जस्तो सप्लिमेन्ट तपाईँको अब हामी जस्तो अथेन्टिक, जस्तो म युरोपियन ब्रान्डको अल ओभर नेपालको केबिन लेमन ब्रान्डको म अथेन्टिक मतलब सोल डिस्ट्रिब्युटर नै हो।
हजुर हजुर
तपाईँले अथेन्टिकबाट लिएपछि कसैले ओरिजिनल पाउनुहुन्छ, त्यसमा तपाईँले ढुक्क भएर खान सक्नुहुन्छ। जस्तै यस्तै कुराहरू मार्केटमा हरेक कपीहरू छ, जस्तो इन्डियन ब्रान्डहरू थुप्रै छ कि यस्तो हरेक कुराको डुप्लिकेट हो। त्यसमा खाँदाखेरि तपाईँहरूले चाहिँ साइड इफेक्ट हुनसक्छ। तर तपाईँले अथेन्टिक ब्रान्डबाट गएर लिँदाखेरि, जस्तो हामी जस्तो सम्बन्धित मान्छेसँग भन्दाखेरि प्रपरली हामीले गाइडेन्स पनि दिन्छु, त्यो तरिकाले तपाईँले लिँदाखेरि कहिले पनि साइड इफेक्ट छैन सप्लिमेन्टमा, किनभने त्यो चाहिँ दुधले बनेको छ कि, डेरी प्रडक्टले।
हजुर। यो सप्लिमेन्ट भनेको त प्रोटिन हो नि त, होइन?
हजुर, प्रोटिन हो।
अनि कस्तो भने म थोरै अलिकति मैले थप्न चाहेँ होइन, जो मान्छे अब घरको खाना खानु एकदमै राम्रो हो, घरबाट हामीले बनाएको खाना आफैले हातबाट बनाएर प्रोटिन खान सक्नु धेरै नै राम्रो हो होइन।
हजुर
हाम्रो शरीरको लागि प्रोटिन अति नै आवश्यक छ होइन, किनभने झन् उमेर बढ्दै बढ्दै गएपछि प्रोटिन नखाने हो भने हामीहरू हड्डी सड्डी मक्काउने, हामी छिट्टै मक्काउँछौँ समग्रमा नेपाली भाषामा होइन।
हजुर
अब घरमा हामी अब जस्तै हामी अब अहिले यहाँ रेकर्ड गरिरहेका छौँ होइन, 2-3 घन्टा त लाग्छ नि त होइन। अब रेकर्ड गर्दा गर्दै मलाई अब म एउटा एथलिट होइन, अब अलिकति राम्रोसँगले मैले आफ्नो ज्यान बनाउन चाहन्छु या भनौँ राम्रो बनाउने ज्यान हो भने त मसल्स त राम्रो बन्न पर्यो, मसल्स राम्रो बन्नको लागि त प्रोटिन त चाहियो होइन।
हजुर, प्रोटिन चाहिन्छ।
अब प्रोटिन कहाँ जाने दुध खोज्नलाई होइन, अब यहाँ भनौँ अब गेडागुडीबाट पनि पाइन्छ, अब गेडागुडी पकाएर खाना कहाँ जाने हो कि होइन, एकदमै गाह्रो हुन्छ नि।
हजुर,
तर इजी एकदमै सजिलो तरिकाले हामीले प्रोटिनबाट सप्लिमेन्ट पुरा गर्न सक्छौँ हाम्रो शरीरको लागि, सिम्पल छ।
त्यो सोर्स नै। हजुर,
तर मान्छेहरूलाई चाहिँ धेरै कुराहरू त्यो लागिरहेको हुन्छ नि त होइन। जस्तै यहाँ यति कुरा गरिसकेपछि यो पनि बताइदिनुहोस् होइन, जस्तै कस्तो उमेरको मान्छेले कति प्रोटिन खाँदा ठिक हुन्छ होइन, जस्तै कस्तोले कति खाँदा ठिक हुन्छ?
तपाईँको अब प्रोटिन चाहिँ हरेक उमेरले खान मिल्छ। अब जस्तो तपाईँको बडी बिल्डिङ गर्नेले अब आफ्नो बडी वेटलाई एक्ज्याक्टली पाउन्डमा लगेर पर पाउन्ड 2 ग्राम खान्छ होइन, 2.2 1 ग्राम पाउन्डलाई लगेर होइन। अनि त्यसपछि तपाईँको नर्मल जस्तो कसैले पनि जिम गरेको छैन भने उहाँले चाहिँ आफ्नो बडी वेट अनुसारले सधैँ प्रोटिन इन्टेक गर्न सक्नुहुन्छ, त्यसमा कुनै साइड इफेक्ट छैन। र आफ्नो अब सल्लाह अनुसार जो कोच हुनुहुन्छ, जहाँ जिम जानुहुन्छ उहाँहरू होइन, उहाँको गाइडेन्स अनुसार लिँदा कुनै साइड इफेक्ट पनि छैन कि। खास त प्रोटिन चाहिँ एकदम राम्रो हो हाम्रो।
हजुर, जस्तै कति धेरै मान्छेहरू जिम गर्नुहुन्छ होइन, अरू वर्कआउटहरू अब जस्तै जिममै जानुपर्ने भएन, कसैले घरमा गर्नुहुन्छ होला, कसैले अब कोचले अहिले त अनलाइन पनि गर्न मिल्छ होइन, अनलाइन गर्नुहुन्छ होला।
हजुर हजुर
अनि ज्यानै बनेन ज्यानै बनेन भन्नुभयो भने कि प्रोटिन कम भएर पनि हाम्रो ज्यान कम बन्छ भन्नाले राम्रो बन्दैन?
हजुर, प्रोटिन चाहिँ चाहिन्छ प्रोपरली, किनभने प्रोटिनले तपाईँको मसल्सलाई रिकभर गर्छ। तर फेरि सप्लिमेन्टै खाने पनि होइन कि, सप्लिमेन्ट एउटा कस्तो भने इमिडिएटली एक्सर्साइज गर्ने बित्तिकै क्विकली एब्जर्ब गर्ने हुन्छ नि, जस्तो हाम्रो शरीरले लिने टाइपको, त्यस्तो तरिकाले हामीले प्रोटिन सोर्स खाइन्छ। किनभने त्यतिखेर अब अन्डा घरमा गएर चिन्नु भने हाफ एन आवरको भित्र खानु पऱ्यो नि त हामीले होइन, शरीरलाई फेरि रिकभर गर्नलाई त्यो अनुसारले सप्लिमेन्ट लिन्छ।
हजुर,
तर दिनभरि त्यही खाने पनि होइन, तपाईँले मिल पनि खानुपर्छ आफ्नो, जस्तो अन्डा भयो, अब चिकन भयो, अब तपाईँको बिन्सहरू भयो, यो तरिकाले पनि लिन्छ। हरेक तरिकामा प्रोटिनहरू छ।
कार्ब्स पनि त चाहियो।
कार्ब्स त्यो सँगसँगै तपाईँको प्रोटिन मात्र हुँदैन, जस्तो अब बिन्सहरू खाएपछि त्यसमा कार्ब्स पनि हुन्छ तपाईँको।
हजुर हजुर, अभियसली आलु खाइहाल्छौँ हामी।
हामी राइस अभियसली खाइहाल्छ सबै नेपालीहरूले, त्यही मिलाएर मिलाएर खाने। हजुर
हजुर, जस्तै कसैलाई पनि होइन अब धेरै बाहिरको प्रोटिनहरू नखाई नेचुरल्ली बडी बनाउन मन छ भने पनि जतिखेर उहाँलाई त्यो खानाको पहुँचबाट बाहिर हुनुहुन्छ होइन, त्यस्तो बेला चाहिँ उहाँले अब ब्यागमा क्यारी गरेर राख्न सक्नुभयो, प्रोटिन लिन सक्नुहुन्छ होइन?
हजुर, यो पनि नेचुरल हो, यो पनि तपाईँको कुनै आर्टिफिसियल होइन, दुधबाट बनाएको, यसलाई प्युरिफाई गरेर बनाएको होइन।
हजुर हजुर हजुर
अनि यसको दुधलाई अब जस्तो पानी निकालेर पानीलाई नै तपाईँले ड्राई गरेर प्युरिफाई गरेर बनाएको प्रोटिन, यसलाई पनि नेचुरल नै भनिन्छ, दुधको सोर्स नै हो यो, कुनै तपाईँको आर्टिफिसियल होइन, त्यस्तै हो।
हजुर हजुर हजुर, सायद अब यहाँ सम्बन्धित हुनुहुन्छ होइन, यहाँले भन्नुभएको कुरा धेरैजनाले मान्नुहुन्छ होला होइन, बुझ्नु पनि भयो धेरै कुराहरू।
हजुर हजुर
जस्तै यहाँ जुडोको पनि खेलाडी हुनुहुन्थ्यो होइन, र यहाँ अहिले एज अ जुडोको कोच पनि रहनु भएको छ।
हजुर हजुर,
नेपालमा जुडो खेल चाहिँ यहाँले कस्तो पाउनुहुन्छ?
जुडो पहिला एकदम हामी नै भन्दाखेरि चाहिँ राम्रो थियो जुडो पनि, अहिलेसम्म पनि जुडोहरू छ, राम्रो छ, ठाउँ ठाउँमा भइरहेछ गेमहरू होइन तपाईँको। अब पहिला हाम्रो पालामा हामी नै गोल्ड मेडलिस्ट थियो आफ्नो आफ्नो वेटमा, हाम्रो टिम नै। म पर्साबाट पहिला खेल्थेँ होइन, मेरो कोच चाहिँ राजेश कर्मचारी हुनुहुन्थ्यो त्यतिखेर।
हजुर
र जस जुडो पनि रमाइलो थियो गेम एउटा एक किसिमको,
हजुर, यहाँलाई कोच गराइरहेको समयमा हुन्छ होइन, अब एज अ जुडो प्लेयर भने त यहाँलाई सबैजनाले एथलिट अब बडी बिल्डर भनेर पनि जुडो भनेर पनि चिन्नुहुन्छ नि त होइन। जस्तै हजुर हजुर, र कतिजनाले अब जुडोको सिकाउनका लागि बालबच्चाहरूलाई यहाँलाई अब रिकमेन्ड पनि गर्नुहुन्छ होला होइन।
जुडोमा पनि चिन्छ अनि बडी बिल्डिङमा पनि चिन्छ खास अहिले। हजुर
जस्तै नेपालमा जुडो खेलको क्रेज कस्तो पाउनुहुन्छ, नयाँ आउन चाहने खेलाडीहरू कतिको पाउनुहुन्छ? यहाँले खेल्नुभएको धेरै वर्ष भइसकेको छ होइन, त्योभन्दा अहिले कस्तो पाउनुहुन्छ अहिलेको अवस्थामा?
भइसक्यो। हजुर, अहिले चाहिँ कसरी म प्रोफेसनली अहिले बडी बिल्डिङतिर छु। जुडो म त्यो बेला हुँदाखेरि थियो, चेलाहरू त्यतिखेर थियो र त्यतिखेर म स्वयं प्लेयर पनि थिएँ होइन, आफै नै खेल्थेँ पनि खेलाउँथेँ पनि।
हजुर हजुर
अनि अब चाहिँ कस्तो अहिले धेरै अहिले चाहिँ मुभ गरिसकेको छु मैले बडी बिल्डिङतिर। जुडो छोडेको लगभग अलमोस्ट मैले 6-7 वर्ष 8 वर्षै भइसक्यो अलमोस्ट यो धर्मश्रीभन्दा अगाडि।
हजुर
तर अहिले बडी बिल्डिङ म अहिले प्रशिक्षकको कार्यरतमा छु।
हजुर
अहिले आफ्नो जिम पनि छ मेरो होइन, त्यही जिममै ट्रेनिङ दिन्छु म आफ्नो।
हजुर
अहिले।
यहाँले एज अ बडी बिल्डर होइन, अनि एज अ प्लेयर चाहिँ कस्तो हुन्छ भने अब जिममा कोच गराउने ट्रेनर बन्ने भन्दा पनि म चाहिँ खेलाडी उत्पादन गर्छु भन्ने एउटा मनमा हुन्छ नि खेलाडीहरूको त प्रायः सबै खेलहरूको होइन।
हजुर, होइन त्यो त हो, जसलाई पनि हुन्छ।
जस्तै यहाँले कस्तो खेलाडीहरू उत्पादन गर्न यहाँले कतिको ध्यान दिइरहनु भएको छ, यहाँको खेलाडीहरू कतिको हुनुहुन्छ?
छ खेलाडीहरू उत्पादन गरे पनि कतिजना जिते पनि, नेसनल इन्टरनेसनल जितेको पनि छन् होइन।
हजुर हजुर
अब कस्तो भने एउटा आफूले बटुलेको ज्ञानहरू जस्तो आफ्नो एक्सपिरियन्सहरू आफूलाई सेयर गर्न खुसी लाग्छ र उनीहरूले पनि त्यो कुराहरू राम्ररी एचिभ गर्दाखेरि चाहिँ एउटा गर्वको कुरा हो सबै ट्रेनरलाई होइन।
हजुर
आफ्नो जस कुराहरू बाँड्नु, राम्रो कुराहरू सेयर गर्नु सबै बडी बिल्डरको एउटा राम्रो कुरा हो नि। कोही अब म पनि हेर्न चाहन्छु नि, कोही हेल्दी होस्, कोही मेडलिस्ट होस् होइन, कोही कसैको बडी वेट छ भने वेट लुज गरोस्, त्यो सबै कुराहरू म पनि चाहन्छु आफ्नो ज्ञानहरू बाँड्नलाई।
हजुर। यहाँले as a body builder player भएर धेरै समय कटाउनु भयो र आज यहाँ कोचको रूपमा ट्रेनरको रूपमा पनि हुनुहुन्छ र यहाँले धेरैजना खेलाडीहरू उत्पादन गरिरहनु भएको छ नेसनल एन्ड इन्टरनेसनल लेभलमा। जस्तै यहाँलाई खेलाडी बन्दा र अहिले कोच बन्दा चाहिँ के फरक लागिरहेको छ अनि कुन सजिलो लागिरहेको छ?
दुइटै डिफिकल्ट न छ तपाईँको होइन। खेलाडी तर अलिक गाह्रै हो खास त। अब खेलाडी आफू स्वयं हुँदाखेरि चाहिँ हरेक कुराको स्ट्रेस हुन्छ, जस्तो फाइनेन्सियल भयो होइन, त्यतिखेर चाहिँ जब सब हुन्थेन आफू गेम खेल्दाखेरि चाहिँ।
हजुर
अनि तपाईँको अब हरेक कुराहरू तपाईँ क्यालोरीदेखि प्रोटिनदेखि लिएर हामी कुरा हामीले डिसिप्लिनमा बस्नु पर्थ्यो कि ट्रेनिङ पनि त्यतिकै हार्ड हुन्थ्यो पहिला। त्यसले गर्दा जस अलिक गाह्रो छ प्लेयर हुँदा कोचभन्दा चाहिँ।
हजुर। हजुर, नेपालमा बडी बिल्डर बन्नको लागि कतिको यहाँहरूले भाइहरू सबभन्दा सानसानो भाइहरू कतिको इन्ट्रेस्टेड भेटाउनुहुन्छ?
छ। अहिले चाहिँ पहिलाको भन्दा अहिले धेरै नै इन्ट्रेस्टहरू छ। गेम पनि तपाईँको थुप्रै गेमहरू हुँदैछ तपाईँको, अब जस्तो सँगसँगै धर्मश्री भयो, हाम्रो बुल्सम्यान भयो, यस्तै अरू अरू गेमहरू पनि हुँदैछ। इन्ट्रेस्ट बढ्दैछ खेलाडीहरूलाई, आजको युवाहरूलाई चाहिँ।
हजुर, यहाँ बडी बिल्डर भएर खेल्दाको त्यो समय र होइन अहिलेको यो समयमा चाहिँ के फरक पाउनुहुन्छ यहाँले?
फरक भनेपछि अहिले अब उस्तै छ सेम त, जस के हो कि तपाईँको प्लेयरहरू सेम बढेछ, क्रेजहरू धेरै बढेछ र गेमहरू पनि पहिलाको भन्दा अहिले धेरै नै बढेको रहेछ पहिला र अहिलेमा।
पछिल्लो समय नेपालमा बडी बिल्डिङ क्षेत्रमा क्रेज पनि धेरै नै बढेको छ र जुनियरहरू धेरैजना आफ्नो भविष्य पनि खोजिरहनु भएको छ। जस्तै यहाँले पनि धेरै ठाउँमा धेरैजना जुनियरहरूले भेटाउनुहुन्छ होला र यहाँसँग पनि केही सल्लाह सुझाव लिनुहुन्छ होला होइन। जस्तो धेरैजनालाई यहाँहरू जस्तो एक्सपर्टको सल्लाह सुझाव नमिल्न पनि सक्छ होइन। यहाँले आफ्नो अनुभवका आधारमा बडी बिल्डिङमा नयाँ आउन चाहनुहुनेहरूको लागि केही टिप्सहरू बताइदिनुहोस् र उहाँहरूलाई त्यो कुराले गर्दाखेरि अगाडि बढ्न सजिलो होस्।
जस नयाँलाई म के दिन चाहन्छु भने सबसे पहिला डिसिप्लिन होइन, र आफ्नो कोचको कुराहरू फलो गर्नु पऱ्यो मेन होइन। जस्तो अब कतिजना अब कन्फ्युज पनि हुन्छ कि सो बिचमा ट्रेनिङ गर्दा गर्दा यो भयो कि भएन, यो मेरो मिल्यो कि भएन।
हजुर,
कतिजना अब थोरै एचिभ पाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ अझै ठुलो गर्न खोज्छ, एक्साइटेड भएर उनीहरूले कम समयमा धेरै छिटो रिजल्ट लिन खोज्छ।
ओभर एक्साइटेड भएर। हजुर
तर त्यसरी होइन, कस्तो भने हामी पनि गेम खेल्दाखेरि पहिला चाहिँ एकैचोटि धर्मश्री म पनि भएको होइन नि त।
हजुर
कतिचोटि अब म आफ्नो वेटमा अब सेकेन्ड थर्ड हुन्थेँ पहिला पहिला चाहिँ होइन, धर्मश्रीमा कतिचोटि छटाएँ।
हजुर। ए, कतिचोटि पार्टिसिपेसन गर्नुभयो यहाँ?
पार्टिसिपेट म छैटौँदेखि गरेँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ लगभग।
ए हजुर, भनेपछि पार्टिसिपेसन गर्दै गर्दै जानुभयो तर यहाँनिर 14 धर्मश्रीमा मात्र विजेता हुनुभयो।
हजुर 14 धर्मश्री, किनभने धेरै सङ्घर्ष गरेँ, धेरै डिसिप्लिनमा बस्नुपर्छ।
ए हजुर हजुर,
अब तपाईँको जिउ भने आजको भोलि बन्ने होइन नि त।
भन्दैन। हजुर,
आजको युवाको कन्सेप्टहरू कतिजना चाहिँ छिट्टो जे पनि चिज छिट्टो चाहियो, तर त्यसरी होइन कि यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, डिसिप्लिनमा बस्नु पऱ्यो होइन।
छिट्टो छ। हजुर
हरेक कुराहरू तपाईँको अब प्रपरली टाइममा ट्रेनिङ गर्नु पऱ्यो, टाइम टु टाइम डाइटहरू खानु पऱ्यो होइन, र एउटा एम लिनु पऱ्यो। मान्छे कस्तो छिट्टो नै फेलियर हुँदो रहेछ कि आजकल, भयो भने भयो, भएन भने सक्दिनँ भने।
हजुर
तर यस्तो म पहिला म पनि बिचमा भएको थिएँ कि मिस्टर बिगनहरू हुँदाखेरि चाहिँ यत्रोजनामा म एक्लै कसरी जित्ने अल ओभर नेपाल, त्यो एउटा सोच आउँथ्यो कि मलाई।
हजुर हजुर
अनि त्यसपछि मलाई फेरि एकचोटि सोच आयो, म पनि त्यस्तै थिएँ, बिचमा क्विट गरिदिएँ कि जस्तो फिल हुन्थ्यो कि, तर गरेन मैले त्यो चिज होइन।
हजुर
मैले किनभने उनीहरू पनि मान्छे, म पनि मान्छे, उनीहरूले गर्न सक्छ भने म किन गर्न सक्दिनँ भनेर म त्यो फिल मतलब त्यही सोचले म बढ्दै गएँ कि। अनि कतिजना मेरो साथीहरू गिभअप पनि, म सँगसँगै खेल्थेँ पनि, उनीहरूले पनि गिभअप गरे, छोड्दिनँ बडी बिल्डिङ के हुन्छ, उनीहरू कोही टिचर भयो, कोही अब बिजनेसम्यान भयो, त्यस्तो भयो कि।
हजुर
तर म चाहिँ लागेँ होइन, म गरेछु भने कुनै चिजलाई म सक्सेस गर्छु भनेर यो चिजमा निरन्तर गर्दै गएँ, गर्दै गएँ, डिसिप्लिनमा बस्दै एक दिन जसरी पनि मैले जितेरै छाडेँ कि यो कुरा चाहिँ।
हजुर
र त्यही कारणले म सबैलाई भन्छु कि यो चिज कुनै एकैचोटि आजको भोलि जित्ने होइन, जस एकै चाँडै छिटो फ्रस्ट्रेट नहुनु। जस्तो म जित्न सक्छु भने उहाँहरू पनि जित्न सक्नुहुन्छ, तर यसको लागि उहाँले प्रपरली ट्रेनिङ गाइडेन्समा बसेर आज न त भोलि जसरी पनि जित्छु भने एउटा एम लिएर आएको छ, उनीहरू पनि 100% धर्मश्रीहरू जित्न सक्छ, कुनै ठुलो कुरा होइन उनीहरू।
जस्तै यहाँले लामो समयदेखि एज अ कोच पनि हुनुहुन्छ होइन, ट्रेनर भएर काम गरिरहनु भएको छ, यहाँले धेरैजनाको खेलाडीहरूलाई पनि बनाइरहनु भएको छ होइन। जस्तै एउटा नर्मल मान्छे, जस्तै यहाँले जिमको कुरा गर्नु, नर्मल मान्छे जिममा आएर उहाँको बडीमा चेन्जेस देखिनको लागि उहाँलाई त अब देखिन पर्छ नि त होइन, ल खोइ के चेन्ज भयो, मेरो वेट कति घट्यो भनेर दिने जाने वेट लिने हुन्छ नि त, त्यस्तो भइरहेको हुन्छ नि होइन।
हजुर हुन्छ, छ अहिले।
जस्तै कति समयमा चाहिँ अलिकति चेन्ज देखिन्छ?
ठ्याक्कै तपाईँले अब भन्नु भने अब उसले डिसिप्लिनले डाइट र एक्सर्साइज गऱ्यो भने ठ्याक्कै 3 महिना लाग्छ, 12 हप्ता भनिन्छ होइन।
हजुर, त्यतिमा नि देखिन मात्र सुरु हुन्छ,
उसले प्रपरली त्यही तरिकाले हामीले भने देखिन होइन, मजाले उसले रिजल्ट नै पाउँछ, नपाउने होइन।
ए रिजल्टै पाइन्छ। हजुर, त्यसको लागि चाहिँ पर्सनल ट्रेनर चाहियो,
त्यस्तो अब मैले गरेको पनि छु। पर्सनल ट्रेनिङ पनि जस पर्सनल ट्रेनिङ ट्रेन नै चलिरहेछ।
आफै जे पाए त्यही गऱ्यो भने त कहाँ मिल्छ र त्यति छिटो।
हजुर हुन्छ, कस्तो नै कति जिमहरूमा पर्सनल ट्रेनिङ हुन्छ, कति जिमहरूमा चाहिँ तपाईँको अब ट्रेनरले नै हायर गरेको हुन्छ, जस जिमले नै होइन, र कोच नै प्रशिक्षकले उसलाई सोधेर गर्दा उसले पनि रिजल्ट नै राम्रो दिन सक्छ, कुनै ठुलो कुरा होइन यो चाहिँ।
हजुर, त्यसको लागि मेहनत र डाइट चाहिँ फलो गर्नु पर्यो।
चाहिन्छ त्यो चाहिँ फलो एकदम
जस्तै कतिजनाहरूलाई चाहिँ होइन, अनि कसैको हुन्छ नि, कसैको खुट्टा ठुलो हुन्छ, कसैको अलिकति यो बाइसेप ट्राइसेपहरू ठुलो हुन्छ, अनि कसैको पेट पल्टाएको लागेको हुन्छ होइन, अनि उहाँहरूको एउटा टार्गेट हुन्छ कि म यो खुट्टालाई सानो गर्छु, कि म हातलाई, कि त म यो पेटलाई मात्र घटाउँछु भन्ने।
हजुर
यस्तो कसरी चाहिँ त्यस्तो गर्न मिल्छ र? त्यो त अनहेल्दी पनि हुन्छ भन्ने भनिन्छ होइन।
अनहेल्दी नै हो, त्यसरी हुँदैन। तपाईँले वर्कआउट गरेपछि ओभरअल नै बडीको फ्याट घट्ने, तपाईँको यहाँ घट्ने यहाँ नघट्ने यहाँ घट्ने त्यस्तो होइन, त्यो सबै रङ कन्सेप्ट हो होइन।
हजुर हजुर
तपाईँले इन्टेन्स वर्कआउटहरू गर्नुपर्छ, होल बडीको तपाईँको फ्याट घट्छ त्यसले चाहिँ होइन। अब कतिजनाले कार्डियो पनि हाई गर्छ, कार्डियो गरेर फेरि कतिजना डाइटहरू लिँदैन, यो पनि एउटा म भन्न चाहन्छु तपाईँहरूलाई, त्यो पनि गलत हो है। फेरि हाई कार्डियो पनि गर्नु, तपाईँ हाई कार्डियो गर्दा तपाईँको स्किनहरू सबै लुज भएर जान्छ, निमा प्रब्लम आउँछ तपाईँको धेरै हाई इन्टेन्स कार्डियोहरू गरेपछि। त्यसैले तपाईँले कार्डियो प्रपरली गर्ने, तर त्यो सँगसँगै तपाईँले वेट ट्रेनिङमा ध्यान दिने कि वेट ट्रेनिङ तपाईँको कसरी मसल्सलाई तपाईँको टोन गर्दै जाने हो र फ्याटलाई तपाईँको डिक्रिज गर्दै जाने हो कि।
हजुर
अनि त्यो सँगसँगै कस्तो भने मान्छेले त्यसपछिको पार्ट तपाईँले भन्नुहुन्छ नि प्रोटिन हो, त्यो चाहिन्छ कि मान्छेले कस्तो भने अब हाम्रो मसल्स त मसल्सको टिस्युहरू सबै तपाईँको ब्रेकडाउन भएर जान्छ नि त, त्यसलाई रिपेयर गर्नलाई के हो त, छिटो क्विकली प्रोटिन, वे प्रोटिन, अब आइसोलेट तपाईँलाई कुन मनपर्छ त्यो लिने हो, त्यसले चाहिँ तपाईँको छिटो रिपेयर गर्छ कि खास त।
हजुर हजुर
त्यसले गर्दा तपाईँको मसल्सहरू फेरि रिकभर भएपछि तपाईँको राम्रो रिजल्ट तुरुन्तै आउँछ कि त्यसले गरेर चाहिँ।
हजुर।
अनि त्यसपछि तपाईँहरूले मिलहरू लिने हो कि। मान्छेको कन्सेप्ट के छ भने प्रोटिनमा दिनभर प्रोटिन खाने पनि होइन, होइन, तपाईँ एक टाइम मात्र प्रोटिन खाने, त्यो आफ्टर वर्कआउट सबसे बेस्ट वे होइन तपाईँको। त्यसपछि तपाईँले मिलहरू खाने हो कि, जस्तो प्रोटिन अब के के आउँछ तपाईँको, एग भयो, अब फिस भयो, या स्प्राउटहरू भयो, जस्तो भेजिटेरियनहरू छ जो त्यसलाई स्प्राउटहरू, बिन्सहरू, दालहरू भयो, यसरी पनि लिन सकिन्छ, टोफु, पनिर, यसै गरेर
प्रोटिनको पनि त धेरैवटा टाइपहरू हुन्छ नि त।
छ तपाईँको सबै टाइप छ
कतिजनालाई अब कति चाहिँ म भेज हुँ, प्रोटिनमा त के के अझ के के आइरहेको हुन्छ नि रिल्सतिर होइन, त्यो त किराबाट बनेको हुन्छ अरे योबाट भन्ने मान्छेलाई त्यस्तो लागिरहेको हुन्छ।
होइन। त्यो सबै कथ्य हो
जस्तै भेज भनेर ननभेज भनेर भिन्दै हुन्छ प्रोटिनको।
होइन। नन भेज पनि आउँछ तपाईँको, भेज पनि आउँछ।
हजुर
भेज भने तपाईँको प्लान्ट बेस्ड प्रोटिन भनिन्छ, नन भेज भने तपाईँको अब एनिमल्सकै कुनै पार्टबाट या केहीबाट बनिन्छ कि खास त।
हजुर
अब तपाईँको अप्सन हो मार्केटमा, तर नेपालमा एलाउ छैन यो हाम्रो एनिमल प्रोटिन।
हजुर।
नेपालमा तपाईँको अब भेज नै हुनु, भेज भने डेरीबाटै बनेको प्रायः होइन, प्लान्ट बेस्ड पनि पाइन्छ तपाईँको, नपाउने होइन।
नेपालमा भएको प्रोटिन चाहिँ भेजै हो।
अब आफ्नो आफ्नो अप्सन चुज गर्ने, तपाईँ कुन युज गर्नुहुन्छ, अब भेज गर्नुहुन्छ जस्तो प्लान्ट बेस्ड गर्नुहुन्छ कि अब नन भेज, त्यो आफ्नो आफ्नो अप्सन हो होइन मान्छेको
प्राइस पनि डिफ्रेन्ट हुन्छ होइन। अनि कति चाहिँ अब स्कुल पढ्ने अलिकति युवा युवतीहरू पनि आउनुहुन्छ नि त जिमतिर त, अनि उहाँहरूलाई चाहिँ एक्सपेन्सिभ पनि लागिरहेको हुन्छ, कति महँगो हो प्रोटिन भन्ने लागिरहेको हुन्छ होइन।
हो। अब अभियसली म
जस्तै आफ्नो जस्तो आफूलाई चाहियो त्यस्तै किन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ, नपाउने होइन। जस्तो हामीले अरूभन्दा धेरै सस्तै राखेको छु रेटहरू, जस्तो अब मार्जिन थोरै राखेर मैले रेट नै कम राखेको छु।
ए हजुर
अब आजकलको युवाहरूलाई अब प्रोटिन त अभियसली महँगै छ, कमाइ गर्ने किनभने त्यस्तै छ मान्छेहरूको आजकल होइन। अनि तपाईँको अब कोहीसँग यदि सप्लिमेन्ट खाना छैन भने तपाईँको नेचुरल वेबाट पनि जान सक्नुहुन्छ, त्यस्तो होइन। नेचुरल सप्लिमेन्ट पनि नेचुरल नै हो, घरको खानालाई पनि तपाईँले बनाउन सक्नुहुन्छ प्रोटिन। त्यही होइन कि तपाईँलाई प्रोटिन खाएपछि मात्र जिउ बन्ने, जिम जाने त्यस्तो पनि होइन।
हजुर।
तपाईँले नखाए पनि घरको खानाले पनि जस तपाईँले वर्कआउट गरेर राम्रो जिउ बनाउन सक्नुहुन्छ।
कतिजनालाई मैले चिनेको मान्छेहरू भेटाएको छु होइन, एकदमै मोटो हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ त्यो हुन्छ नि पिटी गर्दाखेरि, पर्सनल ट्रेनिङ गर्दा, जिम जाँदाखेरि चाहिँ पुरै कार्ब्सहरू त लिँदै लिनुहुन्न नि, जस्तै आलु खानुहुन्न, अनि राइस खानु हुँदैन होइन, रोटीहरू, यसरी गर्न मिल्छ?
तपाईँको कस्तो भने कार्ब्स चाहिँ खानुपर्छ हाम्रो, किनभने एनर्जी दिने कार्ब्सले नै हो।
हजुर
तर कस्तो टाइपको कार्ब्स खाने, जस्तो अब आलुमा स्टार्च कार्ब हुन्छ, हामीलाई त्यो कार्ब एलाउ छैन। जस्तो स्विट पोट्याटो चाहिँ खान सक्नुहुन्छ तपाईँले, त्यसमा तपाईँ कम्प्लेक्स कार्ब्स हुन्छ, तपाईँले चुज गर्न जान्नु पऱ्यो। त्यो ट्रेनरले तपाईँको भन्छ कि यो यो साइज खानु। जस्तो अब तपाईँको राइस आउँछ, राइसलाई तपाईँको स्टिम राइस भनेर आउँछ मार्केटमा होइन, तपाईँको अब त्यसमा ग्लाइकोजिन फ्री हुन्छ कि तपाईँको स्टार्चहरू हुँदैन। त्यसले गर्दा कम्प्लेक्स कार्ब्स तपाईँलाई जति लिमिटमा खाएपछि त्यसले एनर्जी चाहिन्छ, नचाहिने नै ड्रप गर्नु चाहिँ हुँदैन फेरि कार्ब्स, किनभने कार्ब्स भएन भने तपाईँले वर्कआउट कसरी गर्नुहुन्छ, किनभने एनर्जी दिने नि तपाईँलाई कार्बोहाइड्रेटले। त्यसैले यो चाहिँ गलत हो। कार्बोहाइड्रेट खानुपर्छ हामीले, मात्रा कति हो खाने त्यो तपाईँहरूले बुझ्नुपर्छ। जस्तो तपाईँको क्वेसन हुन्छ कुन समयमा खाने, बिफोर वर्कआउट हो जहिले पनि कार्बोहाइड्रेट खाने भनेपछि राम्रो तरिकाले, तर कम्प्लेक्स कार्ब्सहरू खानु सबसे बेस्ट मार्केटमा छ त्यो कार्ब्स।
कुन समयमा खाने? हजुर, यहाँहरू त स्पेसलिस्ट हुनुभयो होइन बडी बिल्डिङको। अब यहाँहरूलाई हायर गर्नु पनि कतिपय उहरूमा एक्सपेन्सिभ पनि पर्न जान्छ, यहाँहरू एउटा ब्रान्ड पनि बनिसक्नु भएको छ होइन।
हजुर,
अब कतिजनालाई अब हामीले प्रोटिनको कुरा गऱ्यौँ होइन, त्यो प्रोटिन सप्लिमेन्टहरू किन्नको लागि पनि त अलिकति अफोर्डेबल हुँदैन नि त होइन, किनभने उहाँहरूलाई त्यो नहुन सक्छ। जस्तै अब यहाँले यो बताइदिनुहोस् होइन, घरमै एकजना मान्छेले फिट रहनको लागि चाहिँ जस्तै के गर्दाखेरि बिहानदेखि बेलुकासम्म सामान्य दिनचर्यामा के गर्दाखेरि पनि उहाँहरू फिट रहन सक्नुहुन्छ अनि के के कुराहरू चाहिँ खानेकुराहरू इन्क्लुडेड गर्नुपर्छ आफ्नो खानेकुरामा?
एकदम राम्रो कुरा भन्नुभयो तपाईँले होइन। यो चाहिँ कस्तो भने अब उहाँलाई घरमै नै जिम यदि तपाईँलाई टाइम छैन, घरमा तपाईँले एउटा दुई तिनवटा इक्विपमेन्ट जस्तो डम्बेल एउटा सानो ल्याएर पनि तपाईँले अब पुसअप्स भयो, त्यो डम्बेलले बाइसेप्स कर्लहरू भयो, ल्याटरल राइजहरू भयो, तपाईँले त्यो गर्न पनि सक्नुहुन्छ।
हजुर
अनि वेट ट्रेनिङ तपाईँले गर्नुहोस् सबसे राम्रो, यदि छैन भने फ्री ट्रेनिङ पनि गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँको अब उहाँले अभोइड गर्ने भनेपछि तपाईँको जङ्क फुड, ओइल, जस्तो तपाईँको धेरै म्याक्सिमम् तरकारीहरूमा ओइलहरू कम गर्नुहोस्, सकेसम्म तोरीको तेल खान गर्नुहोस् होइन।
हजुर
मार्केटको तेलभन्दा पनि तोरीको तेल बेस्ट हुन्छ। अरू ओइलभन्दा तपाईँको शुद्ध घिउमा चाहिँ तपाईँको जस्तो हामीले कुक गर्दाखेरि चाहिँ 450 डिग्रीसम्म पनि उसको ट्रान्सफ्याटमा उसले लिँदैन कि बन्दैन, त्यति राम्रो छ।
हजुर
तपाईँको जस्तो ओइल चाहिँ तपाईँको 350 समथिङ यस्तै डिग्रीमा उसले चाहिँ ट्रान्सफ्याट बनिहाल्छ कि, त्यसले चाहिँ तपाईँले यो घिउले चाहिँ कम बन्छ, त्यसले घिउ चाहिँ खाँदा कुक गरेर त्योभन्दा बेस्ट
हजुर, घिउले चाहिँ बन्दैन, कम बन्छ। हजुर, तर बजारमा कस्तो छ भने अझ घिउ त खानै हुँदैन, धेरै नै हामी मोटाउँछौँ, बोसो लाग्छ भन्ने चलन छ, यो भ्रम हो।
होइन, भ्रम हो चाहिँ।
हजुर
घिउ पनि एकदम बेस्ट, किन म आफै स्वयं युज गर्दैछु कि, त्यसैले तपाईँको ट्राइग्लिसाइडहरू हुन्छ हाम्रो बडीमा, कोलेस्ट्रोल, उसले चाहिँ एकदम कन्ट्रोल गरेर राख्छ कि यो चिज खाँदाखेरि।
हजुर हजुर,
त्यसैले लिमिटमा तपाईँहरूले जस्तो ओइलहरू जस्तो घिउहरू खाने गर्नुहोस् कुक गर्दाखेरि चाहिँ, त्यो पनि तपाईँले ध्यान दिनुपर्ने कुरा हो। र एक्सेस तपाईँले कार्बोहाइड्रेट चाहिँ युज नगर्नु, सकेसम्म तपाईँले मिल खाँदाखेरि मेरो प्रोटिन छ कि छैन त्यो मिलमा, त्यो पहिला चेक गर्नुहोस्।
हामी त राइस बिना बाँच्न सक्दैनौँ फेरि नेपाली।
होइन राइस खानु मैले नभनेको छैन, तर मर्निङमा खानुहोस्, जस्तो 5 बजेपछि राइसलाई क्लोज गर्नुहोस् क्या, त्यो चाहिँ 5 बजेपछि नखानुहोस्।
हजुर हजुर, पोटाटो कतिको राम्रो हो?
पोट्याटो भन्दा सक्खरखण्ड खानुहोस्, सबसे बेस्ट, सबसे बेस्ट हजुर।
सक्खरखण्ड, स्विट पोटाटो त्यो त जहिले भन्यो तहिले एभाइलेबल नै हुँदैन।
त्यसमा चाहिँ कम्प्लेक्स कार्ब हुन्छ, पाउँछ। त्यो यदि छैन भने तपाईँको स्टिम राइसहरू खानुहोस्, जस्तो माडहरू हुन्छ नि सेतो, जस्तो बोइल गरेर त्यसलाई पानी निकालेर त्यो पनि खान सक्नुहुन्छ, कम्प्लेक्स कार्ब्सहरू बन्छ त्यसले पनि।
हजुर
छ नहुने छैन, अप्सन थुप्रै छ तपाईँको।
हजुर, एउटा सामान्य मानिसले घरमा नै बसेर गर्ने 5वटा इम्पोर्टेन्ट वर्कआउटहरू बताइदिनुहोस् न।
सामान्यमा जस्तो पुसअप्स भयो होइन,
हजुर, कतिबाट स्टार्ट गर्ने?
10 उसले सकेसम्म, सबैले सक्दैन नि त खास त, एक एक गरेर पनि 10-12 गर्न सक्नुहोस् होइन।
हजुर हजुर
त्यसपछि तपाईँले फ्री स्क्वाटहरू गर्नुहोस् होइन, घरमै बसेर फ्री स्क्वाट भयो होइन।
हजुर, फ्री स्क्वाट।
त्यसपछि तपाईँको एउटा कुनै बोतलमा तपाईँको पानी भरेर यस्तो ल्याटरल राइजहरू हुन्छ, सिधै सोल्डरको भयो, प्रेसहरू भयो, यिनीहरू गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरा होइन।
हजुर
अनि एप्सको अलिअलि गर्नुहोस्, तर क्रन्चेस भयो, लेग राइज भयो, घरमा बसेर यति डेलीको तपाईँले यसलाई सर्किट ट्रेनिङ जस्तो बनाउने, step by step non step गर्ने क्या त्यसलाई। जस्तो एउटा गर्नुभयो पुसअप, अर्को ठ्याक्कै तपाईँको डम्बेल प्रेस भयो, त्यही बोतलले यदि छैन भने ल्याटरल राइज भयो, 1 2 1 2 गरेर त्यसै गर्दा चाहिँ राम्रो हुन्छ तपाईँको।
हजुर हजुर, धेरैजनालाई पेट घटाउनुहुन्छ, पेट घटाउनको लागि दुईवटा एक्सर्साइज इफेक्टिभ बताइदिनुहोस् न।
पेट घटाउनलाई तपाईँको मैले अघि पनि भने तपाईँलाई, पेट नै गरेर तपाईँको पेट घट्ने होइन खास त।
हजुर
उसको अब हामीले गर्ने भनेपछि जसलाई पनि कि क्रन्चेस गराउँछु र लेग राइज गराउँछु हामीले होइन, मेन त एक्सर्साइज र अब्लिक्सको लागि साइड क्रन्च भयो होइन।
हजुर हजुर
त्यसपछि तपाईँको पेट घटाउनलाई मेन हामीले भन्छ नि, तपाईँ कतिको क्यालोरी इन्टेक गरिरहनुहुन्छ दिनभरिमा र कस्तो टाइपको तपाईँले खाना खाइरहनुहुन्छ, त्यसमा पनि फरक पर्छ कि तपाईँले पेट घटाउनलाई।
हजुर
अब तपाईँले मैले एक्सेस, मैले तपाईँलाई अघि भने नि, तपाईँले हरेक आफ्नो मिलमा चाहिँ तपाईँले सबसे पहिला प्रोटिन चेक गर्नुहोस्, त्यसपछि कार्बोहाइड्रेट, त्यसपछि फाइबर र अलिकति फ्याट, जहिले पनि यो मिलमा छ कि छैन। त्यसरी तपाईँले दिनको 3-4 पल्ट खानुभयो भने तपाईँको पेट कहिल्यै लाग्दैन। अब हाम्रो खानामा के हुन्छ भने प्रोटिन हुँदैन, तपाईँले पनि अभियसली खाइरहनु होला खाना होइन, त्यसमा चेक गर्नुहोस् तपाईँको कति ग्राम तपाईँले प्रोटिन खान्छ, ल मलाई भन्नुहोस् तपाईँले अहिलेसम्म छ थाहै छैन।
हजुर हजुर हजुर, कति ग्राम ग्राम थाहै छैन।
हो, त्यो चिज तपाईँलाई थाहा भएपछि तपाईँको पेट कहिले पनि लाग्दैन।
हजुर हजुर हजुर
त्यसैले तपाईँको हरेक मिलमा 20 देखि 25 ग्राम प्रोटिन राख्नुहोस्, त्यसपछि कार्बोहाइड्रेट थोरै राख्नुहोस्, फाइबर राख्नुहोस्। फाइबरमा तपाईँको ग्रिन स्यालेडहरू भयो, र फ्याटको मात्रामा तपाईँले आलमन्ड्सहरू भयो, अब जुन पनि त्यो जस्तो अब घिउहरू भयो, जे पनि अलिकता लिन सक्नुहुन्छ। त्यसरी हरेक मिलमा तपाईँले खान थालेपछि दुई तिनचोटि दिनको तपाईँको पेट कहिले जिन्दगी लाग्दैन।
तर यो हामीले कुराकानी गरिरहेको फेरि नर्मल मान्छेको लागि हो। जस्तै अब कोही पनि मान्छेहरूको त अब पसिना बगाउने धेरै नै हार्ड वर्क गर्नुपर्छ भने उहाँहरूको लागि यो सुइटेबल हुँदैन। अनि कोही मान्छे बसेको बसै कामै गर्नुहुन्न भन्ने पनि उहाँको लागि सुइटेबल भएन होइन खानेकुराहरू।
होइन, यो नर्मल मान्छेको लागि होइन, सबैको लागि नै हो होइन।
हजुर, जस्तै धेरै काम गर्ने, धेरै हार्ड वर्क गर्नेहरूलाई त धेरै खान पर्यो होला नि राइस पनि फेरि होइन?
तर अब छ मैले तपाईँले भने जस्तो अब यसमा चाहिँ हामीले कस्तो भने उसको वेटलाई जस्तो अब धेरै इन्टेन्स वर्कआउट गरेछ त्यो अनुसारले हामीले चाहिँ उसको वेटलाई अब जस्तो 70 केजी छ भने उसको वेटलाई हामी पाउन्डमा लग्छौँ अनि पर पाउन्ड हामीले उसलाई 1.7 ग्राम दिन्छौँ जसले इन्टेन्स वर्कआउट गरेछ।
हजुर हजुर
जसले ठिकठाक एकदम नर्मलै गरेछ भने उसलाई 1.5, जसले गरेको छैन भने उसलाई आफ्नो बडी वेटको पर पाउन्ड मतलब 1 ग्राम त्यसै गरेर खुवाउँछौँ कि हामीले।
हजुर
जस्तो तपाईँले पनि जिम गर्नुहुन्न भने तपाईँलाई प्रोटिन चाहिन्छ चाहिन्छ जिउलाई, किनभने प्रोटिनले तपाईँको मसल्सलाई स्ट्रङ बनाउने काम गर्छ कि, त्यसैले प्रोटिन भनेपछि छोड्नु हुँदैन।
हजुर हजुर,
तर त्यही हो कि नगर्ने मान्छेले चाहिँ आफ्नो वेट अनुसारले खाने, जसले ठिकठाकै चाहिँ 1.5 ग्राम खाने आफ्नो वेटलाई पाउन्डमा लगेर, जसले इन्टेन्स भएर 1.7 ग्राम खाने कि
थोर खाने। हजुर हजुर। नर्मली बुझ्दा यसरी बुझ्नु पर्यो कि वर्कआउट गर्ने मान्छेले मात्र होइन, वर्कआउट नगर्ने मान्छेले पनि प्रोटिन लिन जरुरी छ होइन?
छ
किनभने अब कति मान्छेहरू त अब बाहिर नै काम गर्ने पनि हुन सक्नुहुन्छ नि, जस्तै घाममा धेरै उहाँहरूको धेरै वर्कआउट गर्नुपर्छ, धेरै हिँड्न पर्छ होइन, वक गर्नुपर्छ, या भनौँ 5 तला माथि 5 तला तल दिनमा 5 चोटि गर्नुभयो भने त टन्नै वर्कआउट भयो होइन, त्यो पनि धेरै राम्रो भयो भने उहाँहरूको लागि पनि जरुरी छ नि त।
गरिरहनु। हजुर, त्यो पनि कार्डियो जस्तै भयो। हजुर, छ तपाईँको जस्तो न्युट्रिसनले नै हो तपाईँको मान्छेलाई हेल्दी बनाउने। जस्तो हामीहरू होइन नर्मल मान्छे पनि तपाईँ पनि कमी भइरहेको हुन्छ नि, कहिले कहिले भन्छ नि डक्टरले भिटामिन बी कमी भयो, भिटामिन डी कमी भयो होइन, प्रोटिन भएन, तपाईँको बोन विक भयो, के कारणले?
हजुर,
न्युट्रिसन नपुगेर प्रपरली। त्यसैले प्रपरली तपाईँले न्युट्रिसन खानै पर्छ, चाहे नर्मल हो या इन्टेन्स वर्कआउट गर्ने मान्छे होस्।
जस्तै नेपालमा होइन यहाँहरूले अगाडिदेखि नै बडी बिल्डर भएर आउनुभयो आज यहाँसम्म होइन, विभिन्न टुर्नामेन्टहरू जितेर अझ पनि हामीलाई पुगेको छैन नि त होइन। चाहे जति हुनपर्ने जति क्रेज हुनपर्ने हो बडी बिल्डरमा त्यति हुन सकेको छैन बडी बिल्डिङमा नेपालमा, यहाँलाई पनि अवगति छ होइन। नेपालमा बडी बिल्डिङ खेललाई अझ राम्रो बनाउनका लागि एज अ बडी बिल्डर के गर्न पर्ला जस्तो लाग्छ यहाँलाई?
नारायण प्रधान हाम्रो हुनुहुन्छ अध्यक्ष, उहाँले एउटा प्लेटफर्म दिनुभयो, उहाँलाई हामीले प्रोत्साहन गर्नु पऱ्यो कि उहाँलाई डिमोटिभेट कहिले गर्नु, गराउने मान्छेलाई अझै हामीले सहयोग गर्नुपर्छ, उहाँलाई प्रोत्साहन गरेर उहाँ जस्तो मान्छेले अझै हाम्रो धर्मश्री जस्तो अब बुल्सम्यान भयो, यस्तो यस्तो गेमहरू गरेपछि क्रेज बढ्दै जाने हो खेलाडीहरूको। जस्तो जति टुर्नामेन्ट हुन्छ त्यति क्रेज बढ्दै जाने हो। त्यही टुर्नामेन्ट गराउने मान्छेलाई हामीले प्रोत्साहन गरेर उहाँलाई सहयोग गर्नु पऱ्यो हामी जस्तो मान्छेले।
अन्त्यमा यहाँलाई बडी बिल्डर अर्जुन भनेर चिन्नुहुने र नयाँ बडी बिल्डिङमा आउन चाहनुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि म यही भन्न चाहन्छु कि जस तपाईँहरू आफ्नो एम बनाउनुहोस् होइन, जिम नछोड्नुहोस्, जुन एम छ कन्टिन्यू लाग्नुहोस् होइन, र डिसिप्लिनमा भएर तपाईँहरू एक्सर्साइज गरेर आफ्नो डिसिप्लिनमा बसेर डाइट फलो गर्नुहोस् र यही भन्छु। र सबैलाई उहाँलाई मात्र होइन सबैलाई एक्सर्साइज गर्न म सल्लाह दिन्छु र सबैलाई फिट हुन म आफ्नो आग्रह गर्छु।
हजुर, लास्टमा एउटा छोटो प्रश्न, जस्तै कतिजनालाई के कन्फ्युजन हुन्छ भने होइन मर्निङ वर्कआउट गर्नुपर्छ या कसैलाई होइन इभिनिङ गर्नुपर्छ भनिन्छ, छुट्टोमा एन्सर दिनुहोस्, मर्निङ गर्नु र इभिनिङ गर्नुमा डिफ्रेन्सेस के छ अनि कुनमा गर्दा चाहिँ राम्रो हो?
दुइटै राम्रो होइन। खास तपाईँको अब काम कस्तो छ, कोही अब राति निन्द्रा लागिरहेको हुँदैन, लेट नाइट हुन्छ, उसलाई चाहिँ इभिनिङ गर्दा राम्रो, किन हाम्रो वर्कआउट गर्नलाई बडीलाई रेस्ट पनि चाहियो नि त। तपाईँको बडी र मेन्टली तपाईँको एकदम फिट भएन भने तपाईँले वर्कआउट गर्न सक्नुहुन्न। त्यसैले तपाईँको कामको सेड्युल कसरी छ होइन, तपाईँको नाइट ड्युटी छ भने अब इभिनिङ नै गर्दा राम्रो, कसैको नाइट छिटो सकिन्छ ड्युटी भनेपछि उसले मर्निङ गर्दा बेस्ट हुन्छ क्या मेरो विचारले।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि नमस्ते।
अनि अर्जुनजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।